तपाईले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ।
देख्न सक्नुहुन्छ अहिले लाइट बल्यो अनि फोन पनि काटिदियो।
केही समयपछि पुनः डायल गर्नुहोला।
यस्तो डिभाइस बनाउनुहुन्छ जुन चाहिँ तपाईँ दाङमै बसेर काठमाडौँको बत्ती निभाउन सक्नुहुन्छ।
दाङ लगायत अब विश्वको जुनसुकै ठाउँमा।
विश्वको जुनसुकै।
यस्तो नगर बिग्रिन्छ भन्ने प्यारेन्ट्सले आजकल केही बिग्रियो भने बाबु यो हेर्दा त भन्नुहुन्छ।
पढ्नमा को हुनुहुन्छ इन्टेलिजेन्ट? कुन पोजिसन आउँछ तपाईँको क्लासमा?
मेरो चाहिँ टप 10सम्म, कहिलेकाहीँ बाहिर कहिलेकाहीँ भित्र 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 पुग्न लाग्छ, अनि फेरि त्यस्तै त्यस्तै। अब सुई सुई लाउनु पर्दैन, अब यस्तै गर भन्नुहुन्छ मलाई चाहिँ होइन।
फ्यामिलीको सपनामा धेरै जसोको डक्टरले बनाउने हुन्छ, मेरो पनि त्यही थियो। तर
मेरो छोराले चाहिँ डक्टर बनेर सुई लगाउँछ मलाई भन्ने जस्तो थियो होइन। अब त्यो चाहिँ मन नै नपर्ने के डक्टर भनेपछि मलाई चाहिँ।
आइडिया चाहिँ उनको थियो, त्यसपछि कन्सेप्ट चाहिँ दुईजनाले मिलेर डिस्कस गरेको।
अब नक्कल गर्नलाई पनि अक्कल चाहिन्छ नि होइन। त्यस्तै
नेकेड वायरले नछोएर करेन्ट फ्लो भइरहेको छ कि नै त्यो थाहा पाउने,
वायरहरू हुन्छ नि, अब मुसाले काट्छ अलिक कसोको हुन्छ नि त। अब त्यस्तै भए बेला चाहिँ अब यसैले काट्यो भन्ने जस्तो कि अब मुसाको अब आरोप चाहिँ मलाई लगाइदिने भने त्यस्तो पनि भइरहेको मलाई चाहिँ।
मतलब यति इन्ट्रेस्टेड कि जे बिगाऱ्यो भने पनि नाम आफैमा जान्थ्यो के।
पिर लाग्थ्यो पहिला पहिला, अब रुन पनि रोइन्थ्यो, खाना नखाने एकछिनसम्म, पछि चाहिँ भोक लागेर खाइहाल्थ्यो होइन। अब त्यही हुन्थ्यो। कसैले साइन्टिस्टको नाम न साइन्टिस्ट भन्ने भन्थ्यो होइन। अब त्यो त अब मनमा लगाइहाल्छ, अब त्यसलाई गरेर देखाइदिन्छ।
रेडियो खोल्ने, टर्च खोल्ने, लाइट खोल्ने,
घरमा भनेपछि तपाईँहरूबाट सामान लुकाइन्थ्यो होला त्यसो।
लुकाइन्थ्यो भन्दा पनि डराउनुहुन्थ्यो के अब। त्यही।
उसले बोल्छ हामीले फर्काउनु मिल्दैन भन्ने जस्तो के। अब उसले बोलिरहेको हुन्छ जे पाए त्यो होइन, कहिले कसो अनि केही बोल्दाखेरि हामी पनि बोल्न पाएँ, उसँग कुरा गर्न पाएँ। 9 महिनासम्म आफ्नो बच्चालाई कोखमा राखेर त्यति राम्ररी स्याहार सुसार गरिरहनुहुन्छ। अनि त्यसको अरू दिनहरूमा पनि उसलाई बुझ्ने होइन। त्यसपछि बल्ल उसले चाहिँ रिटर्नमा बुझ्छ क्या, अब यसले पड्काउँछ घर, यसले पड्काउँछ। अनि डिभाइसको नाम चाहिँ कलिङ स्विच होइन। यो चाहिँ अब यसको युज चाहिँ अब हजुरले जतिसुकै टाढा विश्वको जुनसुकै ठाउँदेखि पनि यो डिभाइस आफ्नो घरमा राख्नुभयो भने उतैदेखि फोन गरेर फ्रीमै फोन गरेर फोन काटिन्छ। अनि त्यसपछि यहाँको स्विचिङ गर्न सक्नुहुन्छ घरको जुनसुकै। यहाँ अहिले हामीले देखाउनुको लागि जस बल्बले ब्राइट हुन्छ त्यसैले बल्ब युज गरेका छौँ। यसको सट्टा हजुरले चाहिँ फ्रिज, मोटरहरू जे पनि युज गर्न सक्नुहुन्छ। अनि यसले चाहिँ अब इक्जाम्पलमा अब यदि हजुर घरमा बिजी हुनुहुन्छ होइन, अब त्यसपछि तपाईँले 5 मिनटमा चाहिँ अब घरदेखि बाहिर जानुपर्ने छ भने त्यति बेला चाहिँ अब मोटर चाहिँ खाली छ, ट्याङ्की चाहिँ खाली छ, अनि हजुरले अन गर्नुभयो 3 मिनटसम्म भर्यो, अब 5 मिनट भनेपछि 2 मिनटमा हजुर जानु पऱ्यो होइन। अनि त्यति बेला 3 मिनटसम्म त ट्याङ्की त भरिन्न। अनि त्यसपछि हजुरले चाहिँ उतै घरदेखि बाहिर गएर 20 मिनट भयो भने चाहिँ यहाँदेखि अन जस फोन गरेर त्यसलाई अफ गर्न सक्नुहुन्छ। इरिगेसन सेक्टरतिर चाहिँ गाउँघरतिर होइन, अब लाइन गयो भने लोड सेडिङ त हो नि होइन, नेपालको जाने आउने जाने आउने गरिरहेको हुन्छ। अनि त्यति बेला चाहिँ अब हामीले यसको युज गरेर घरबाट नै उतैबाट अन गर्न सक्छौँ। यसको टाइमको बचत पनि हुन्छ होइन। अनि मान्छेहरूलाई अब गाह्रो पनि हुँदैन, एउटा युज हुन्छ यसको।
ए, अन अफ दुवै हुन्छ यसबाट।
हजुर हजुर।
यसको कतिको एक्सपेन्सिभ पर्दो रहेछ?
यसमा चाहिँ अब हामीले खर्च गरेर चाहिँ अहिले जस यसलाई अहिले एक्सपेन्सिभ नै भनौँ, हामीले गर्दा चाहिँ अलि सस्तैमै निकाल्छौँ। पछि चाहिँ फर्स्टमा निकाल्दा चाहिँ अब फर्स्ट
तपाईँहरूलाई कति जति लाग्यो यो बनाउँदाखेरि?
यसलाई चाहिँ 3000 जति लाग्यो भनौँ, त्यही हो 3000मा बन्यो।
3000 जतिमा यो डिभाइस बन्यो भनेपछि अझ सस्तोमा बनाउनुहुन्छ तपाईँहरूले बनाउँदाखेरि।
हजुर बनाउनुहुन्छ हजुर। अहिले फोन युज गरेको छैन। अनि त्यसपछि अलि सानो सानो सानैमा हुन्छ नि त डिभाइस, अब यत्रो ठुलो युज गर्दाखेरि अलि मान्छेलाई गाह्रो पनि हुन्छ। अनि त्यसैले अलि सानो अनि भर पर्दो होस् त्यही गरेको छ हामीले। अब युज गर्दा चाहिँ तपाईँले यो ग्रिन वायर देखिरहनु भएको छ, यो चाहिँ फर्स्टमा इनपुट गर्ने। अनि यहाँ प्लगहरू देखिरहनु भएको छ, यो प्लग चाहिँ नर्मल्ली यस्तो प्लगहरूको के यस्तै सोचेर हजुरले यो डिभाइसलाई यहाँ इनपुट गरेर अनि प्लगहरूमा यो जस मोटरहरू अनि फ्रिजहरू अनि इनपुट गर्न सक्नुहुन्छ। अनि त्यसपछि हजुरले एक्टिभेट गर्दा चाहिँ यो डिभाइस यहाँ अन गर्ने यो बटनमा फर्स्टमा चाहिँ, अनि यहाँ red wire red LED glow गरिरहन्छ। यसको मतलब कि हामीले बुझ्न सक्छौँ यो डिभाइस अहिले अफ छ, स्विचिङ गरेको छैन होइन। अब हजुरले अब विदेशमा हुनुहुन्छ मानौँ, अब टाढै ठाउँमा अब डायल गर्नुहुन्छ यो नम्बरमा, यसमा भएको सिममा। अब मैले गर्दैछु डायल।
सिम पनि छुट्टै चाहियो होइन?
हजुर, अहिले चाहिँ मोडलको लागि छुट्टै गरेको छ।
सिम अहिले चाहिँ हामीले सिम युज गरिरहेछौँ,
तपाईले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ।
देख्न सक्नुहुन्छ अहिले लाइट बल्यो अनि फोन पनि काटिदियो अनि पैसा पनि बच्यो हाम्रो होइन।
केही समयपछि पुनः डायल गर्नुहोला। The subscriber is busy. Please try again.
अनि त्यसपछि अब यसैमा अब अन भयो हजुर।
अब यसलाई अन भयो। हजुर,
अब त्यसपछि अफ गर्नलाई चाहिँ फेरि त्यही नम्बरमै डायल गर्नुपर्छ हजुरले।
तपाईले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ।
अब यसपछि चाहिँ हामीले अफ भयो यसरी थाहा दिन्छौँ।
केही समयपछि पुनः डायल गर्नुहोला। The subscriber is busy.
अब यो चाहिँ अब Completely पुरा चाहिँ भएन, यसको मतलब अब हामीले थाहा छैन नि त यहाँ अब अन छ कि अफ छैन भनेर।
Please.
पछि चाहिँ हामीले डेभलप गरेपछि यसमा आफै म्यासेज आउने या कुनै हिन्ट दिने सिस्टम बनाउँछौँ होइन। अब यो चाहिँ म्यासेजबाट पनि अपरेट हुन्छ। जस्तै अब यसमा एनसिएल सिम छ, हजुरसँग पनि एनसिएल सिम छ, कुनै बेला त जिरो ब्यालेन्स भयो भने त अब गाह्रो हुन्छ नि त, अब कसरी अफ गर्ने त्यो चाहिँ अब म्यासेजबाट पनि गर्न सकिन्छ। म्यासेज प्याक भएपछि त एनसिएल टु एनसिएल अब हुन्छ नि त। अब यो पनि हामीले सो गर्छौँ होइन। अब यो नर्मल्ली अफ छ डिभाइस, अहिले पनि ग्रिन रेड वायर बलिरहेको छैन। अब म्यासेज गर्छौँ हामीले, यो नम्बर त हाल्नु
त्यही हो।
म्यासेज गर्दैछु।
म्यासेज चाहिँ टेक्स्ट जे पठाए पनि हुने, तर म्यासेज
हजुर।
हजुर, अहिले चाहिँ जे पठाए पनि हुने गरिरहेछौँ हामीले, पछि चाहिँ अब अलि हजुर म्यासेज गरेर
जानु पर्यो, अन अफ भनेर।
ओके, म मेसेज गर्छु। जस्तो जे लेखे नि हुन्छ, मैले तिनवटा डट दिएँ र सेन्ड गरेँ। अब यता रिसिभ हुने बित्तिकै लाइट बल्छ, बल्यो।
देख्न सक्नुहुन्छ।
अब फेरि यसलाई अफ गर्नको लागि फेरि तिनवटा मेसेज मैले सेन्ड गरेँ।
फेरि म्यासेज
अब यो रिसिभ भएपछि यता निप्छ, निभ्यो। यही नै हो।
यसरी चाहिँ युज गर्न सक्छौँ हामीले।
ओके, अब त्यो अर्को टेस्टर देखाउनुहुन्थ्यो, त्यो पनि हेरौँ न।
अनि
यो यसको काम चाहिँ
यो मैले अघि नै भनिसकेँ, वायरलेस करेन्ट सेन्सिङ डिभाइस भनेर यसलाई हामीले नाम दिएछौँ। यसको मुख्य काम भनेको चाहिँ नेकेड वायरलाई नछोएर त्यो तारमा करेन्ट फ्लो भइरहेको छ कि नै त्यो टेस्ट गर्नको लागि हो। जसको लागि हामीले यसमा एउटा सानो एलइडी राखेको छौँ। जस्तै सपोज यहाँ यतिकै गराउँदा त एलइडी बल्दैन, किनकि यसमा त वायर के अरे सरी करेन्ट नै छैन, पास नै भइरहेको छैन।
करेन्ट नै छ,
जस्तै हामीले करेन्ट क्यारी गरेको एउटा करेन्ट फ्लो भइरहेको एउटा तारको नजिक लाग्छौँ, यहाँ एलइडी बल्छ, देख्न सक्नुहुन्छ। चार्ज नभएर अलिक मधुरो भइरहेछ।
खोलिदिउँ त, देख्न सक्नुहुन्छ एलइडी बलिरहेछ। यसमा चाहिँ अहिले अफ गरेर चाहिँ तिमीले हेर्नुहोस्, अन भएपछि सेन्स गरिरहेछ।
अहिले अफ भयो, अहिले अन भयो।
ओके, त्यो बत्ती बलिरहेको छ त्यहाँनिर,
हजुर,
यही नै हो यसको।
यसको फङ्सन चाहिँ यही हो। सानो डिभाइस छ तर हाम्रो लागि अति नै युजफुल हुन्छ यो। अब यो पनि अब
तार काटेर चेक गरिरहनु परेन।
हजुर, यसको फङ्सन चाहिँ यही हो।
परेन।
अरू डिभाइसहरू सिस्टम हो होइन।
अनि अरू
यो चाहिँ पोल्सहरूमा युज हुन्छ जनरली। अब हजुरले घरहरूको अगाडिको गेटमा लाग्ने बल्बहरूमा पनि युज गर्न सक्नुहुन्छ। यसको युज चाहिँ के हुन्छ भने हामीले दिउँसो परेको बेला चाहिँ यसले लाइट अफ गरिदिन्छ अटोमेटिक, अनि चाहिँ रात परेको बेला हुन्छ नि, जब हामीले झन्झट हुन्न कि घरमा लाइट अन अफ गरिरहनु पर्दैन, यसले चाहिँ रात परेको बेला चाहिँ लाइट अन गरिदिन्छ होइन। अनि यो डिभाइस चाहिँ हामीले देखाउँथ्यौँ मलाई अहिले डेमो, तर अब यसको सर्ट सर्किटले गर्दा हामीले अहिले स्याड फिल गरिरहेको छौँ यता देखाउन नपाउँदा होइन।
दाङबाट ल्याउँदा बसमै के सर्ट भएछ।
अनि सर्ट सर्किट भएर चाहिँ यतापछि अलि कम्प्लिकेटेड छ नि त, यो नजिक नजिक भएछ अनि सर्ट भएर अहिले देखाउने यसलाई पनि हामीले बनाएर अब पछि देखाउँछौँ होला होइन। अनि यो चाहिँ अब भर्खरै स्टार्ट गरेको प्रोजेक्ट अब ड्रोन हो, हजुरलाई थाहा नै होला अब मोडल हेर्दाखेरि। अनि यसको चाहिँ अब स्टार्ट गरेको प्रोजेक्ट अझै उड्न चाहिँ सफल भएको छैन। यसको अब मोटरहरू भर्खरै राखेको छ। अनि यसको कमजोर भर्खरै भाँचे पनि हो होइन, ल्याउँदा ल्याउँदा भाँचेको छ। अनि त्यसपछि यसलाई चाहिँ हामीले बनाएर राम्रोसँग अब वायरमा उड्यो भने यो चाहिँ वायरलेस बनाएर अनि त्यसमा चाहिँ क्यामेरा फिट गरेर सेक्युरिटी सिस्टम पनि राख्ने हुन्छ नि त, जस नजाने ठाउँमा हेर्न मिल्छ। यस्तो बनाउन सोचिरहेको छौँ। अब यो चाहिँ पेन्डिङमै छ प्रोजेक्ट।
इन्टु नेपालमा दुवैजनालाई स्वागत छ।
हस्, धन्यवाद।
हस्, thank you.
मैले परिचय भनौँ या तपाईँहरूले पनि दिनुहुन्छ? अझ बेस्ट हुन्छ होला तपाईँले भन्दा।
मेरो नाम परीक्षित धिताल, घर दाङ, घोराई, पढ्ने चाहिँ पद्मोदयमा, क्लास 9, अहिले हजुर अब 10मा जाने।
घोराइमै पढ्दै हुनुहुन्छ, त्यही हो। तपाईँको
मेरो नाम चाहिँ सन्दीप बुढाथोकी, अनि अरू एड्रेस सबै पढ्ने चाहिँ सेम हो हाम्रो चाहिँ।
सेम क्लासमा हुनुहुन्छ। सबभन्दा पढ्नमा को हुनुहुन्छ इन्टेलिजेन्ट? कुन पोजिसन आउँछ तपाईँको क्लासमा?
मेरो चाहिँ टप 10सम्म, कहिलेकाहीँ बाहिर कहिलेकाहीँ भित्र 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 पुग्न लान्छ, अनि फेरि त्यस्तै त्यस्तै
कहिले भित्र पुग्न लाग्यो हुन्छ, आउट भइहाल्छ होइन? ओके, तपाईँहरूको कामको कुरा गरौँ। दुवैजना एकदम मेहनती, बच्चै बेलादेखि सम्झिने हो कि कसरी सुरुवात भयो?
हुन्छ। यो काम सुरुवात भन्दा पनि अब अगाडिदेखि नै, अब बच्चैदेखि नै हामी यस्तै स्वभावको है, अब यस्तै कामहरूमा इन्ट्रेस्ट गर्ने, अनि त्यसपछि अरूले गरेको चाहिँ हेर्दा खुसी लाग्ने, अब आफूलाई त्यसमा इमेजिन गर्ने, म पनि त्यस्तो भए कस्तो हुन्थ्यो होला, अनि त्यति बेलाको अल्बर्ट आइन्स्टाइन भए चाहिँ म कस्तो हुन्थ्यो होला भन्ने यस्तो इमेजिन गर्ने, अनि यस्तै कुराहरू, अनि आफै त्यहीमा इन्सपायर हुने, अनि साथसाथै साथीहरू, अनि त्यहाँ सोसाइटीको नेचर पनि त्यस्तै हुने, हामीले उस्तै उस्तै साथी भेट्दा चाहिँ अब त्यही इन्ट्रेस्ट भयो, अनि पछि चाहिँ त्यही राम्रै हो।
जे सुरुमा त कसैले पनि बाबा आमाले होइन छोराहरूले काम बिगार्दा पढाइ छोडेर अन्य कुरामा ध्यान दिँदा सपोर्ट त गर्नुहुन्न है?
सुरुमा त अब त्यहाँलाई थाहा नै थिएन, त्यही हो बिगार्छ भन्नुहुन्थ्यो, पढाइमा ध्यान दिनँ, पढाइ बिगार्छ यस्तै गरेर, त्यही त पहिला त सपोर्ट भएन।
बाबाआमाको सपना चाहिँ के छ, छोरालाई के बनाउने भन्ने थियो?
मेरो चाहिँ सानोमा मेरो छोराले चाहिँ डक्टर बनेर सुई लगाउँछ मलाई भन्ने जस्तो थियो होइन। अब त्यो चाहिँ मन नै नपर्ने के डक्टर भनेपछि मलाई चाहिँ, अब उसले डक्टरले सुई लगाइदिने मलाई, अनि त्यसपछि अब उदेखि नै अब नराम्रो लाग्ने नि त, अब आफ्नो हुन्छ नि त सानोदेखि हजुर, अब नराम्रो औषधि खान पनि मन नपर्ने, अनि त्यो हेल्थ सम्बन्धी चाहिँ त्यस्तो इन्ट्रेस्ट नहुने, अनि म चाहिँ यस्तो बन्छु भन्दाखेरि चाहिँ मन नपरे जस्तो, अब डक्टर नै बन्ने भन्ने जस्तो कुरा थियो।
दुखाइ।
अलि छुट्टै बन्न मन लागेर अब यतातिर आएको म चाहिँ।
तपाईँको चाहिँ घरमा के भन्नुहुन्थ्यो?
अब फ्यामिलीको सपनामा धेरै जसोको डक्टरले बनाउने हुन्छ, मेरो पनि त्यही थियो, तर खै अब हेरौँ के हुन्छ।
अहिले चाहिँ के भन्नुहुन्छ? लेटेस्ट तपाईँहरूले काम गरिरहनु भएको छ होइन, अहिले चाहिँ बिगार्ने भन्दा पनि बनाउनेतिर लाग्नु भएको छ नि, त्यसपछिको रेस्पोन्स चाहिँ
ठिकै छ, घर राम्रै गरिरहेछ, तर पढाइ नबिगाएर त्यस्तै त हो नि, अब त्यस्तै छ।
तपाईँको घरमा?
अब सुई लाउनु पर्दैन, अब यस्तै गर भन्नुहुन्छ मलाई चाहिँ होइन। अब त्यो अब यो डिभाइस बनायो भने चाहिँ सुई लगाउनु पर्दैन, अब म यहीँ बसेर नै अब उता टाढा टाढाको बत्ती निभाए हुन्छ, अब उतै के टाढा गएको बेला काठमाडौँतिर गएको बेला घरको अब लाइट अफ गरे हुन्छ मलाई पुग्छ भन्ने यस्तो कुरा गर्नुहुन्छ होइन।
भनेपछि तपाईँहरूले यस्तो डिभाइस बनाउनुहुन्छ जुन चाहिँ तपाईँ दाङमै बसेर काठमाडौँको बत्ती निभाउन सक्नुहुन्छ,
दाङ लगायत अब विश्वको जुनसुकै ठाउँमा हजुर।
विश्वको जुनसुकै कुरामा नेटवर्क हुनु पर्यो।
नेटवर्क हुनु पऱ्यो के र, त्यही हो।
यो कन्सेप्ट चाहिँ कसरी बिल्डअप भयो?
कन्सेप्ट भन्दा पनि आइडिया चाहिँ उनको थियो, त्यसपछि कन्सेप्ट चाहिँ दुईजनाले मिलेर डिस्कस गरेको, कसरी काम गर्छ पहिला त ट्राई गरे, त्यसपछि सफल भयौँ।
यो घरमा बत्ती ननिभाएको देखेर हो कि त्यो हुन्छ नि कहिलेकाहीँ केही कुराले टच गर्छ अरे नि त, के कुराले टच गरेर हो?
के कुराले भन्दा पनि अब इन्टरनेटमा हाम्रो चाहिँ बानी के थियो भन्दा अब भिडियोहरू हेर्ने, अब जस्तै अरूले चाहिँ कमेडी भिडियो हेर्छ, टिकटकको हेर्छ भने जस्तै अब हामीले चाहिँ अब त्यस्तै क्रिएटिभिटीहरू बनाएको चिजहरू हेर्ने, अनि तिनीहरूको नक्कल हेरेर बन्न खोज्ने के, मतलब अब नक्कल गर्नलाई पनि अक्कल चाहिन्छ नि होइन। अनि त्यस्तै अब नक्कल गर्न खोज्ने, अब त्यस्तै कुरामा एक दिन चाहिँ कस्तो आयो भने भिडियो फोन गरेर नै स्विचिङ गर्ने, अनि त्यसको चर्चा पनि कता कता जसको खतरा जस्तो लाग्यो कि अब इमेजिन गऱ्यो नि त, फोन गरेपछि ए फोनबाट कसरी हुन्छ होला भन्ने जस्तो इमेजिन, अनि त्यसमा चाहिँ त्यही बनाएपछि त अब मान्छेले चाहिँ यही कपी गर्यो के छ र यो ठुलो कुरा भन्ने हुन्छ नि त। त्यस बेला अब यसको सोल्युसनमा चाहिँ यसमा पैसा खर्च हुन्छ भने हामीले फ्रीमा गरिदिउँ होइन, अनि यसमा कलबाट मात्रै हुन्छ भने हामीले म्यासेजबाट गरिदिउँ, दुईजना अब यस्तो डिफ्रेन्स भयो भने त छुट्टै हामीलाई इजी हुन्छ नि त। अनि त्यही कन्सेप्ट आयो, अनि त्यहीबाट अनि गऱ्यौँ हामीले चाहिँ।
अब भनेपछि घर तपाईँहरू एक ठाउँ बसेर विश्वको जुनसुकै कुनाको पनि बत्ती निभाउन सक्नुहुन्छ, एउटा त्यो भयो। अर्को भनेको बिना वायर हुन्छ नि, त्यो नेकेड वायर बिना नै तपाईँहरू टच बिना नै थाहा पाउनुहुन्छ भने त्यो पनि भनिदिनु अलिकति।
त्यसको नाम हामीले बनाइसकेपछि राखेको वायरलेस करेन्ट सेन्सिङ डिभाइस भनेर। त्यसको काम त थाहा पाइहाल्नु भयो होला, तार नेकेड वायरले नछोएर करेन्ट फ्लो भइरहेको छ कि नै त्यो थाहा पाउने। त्यही हो, त्यो पनि मिलेर बनाएको हो दुईजना। त्यही
कतिको कुराहरू मिल्छ तपाईँहरूमा कि झगडा पनि पर्छ?
झगडा त अब अहिलेसम्म परेको छैन कि
झगडा त परेको छैन।
अहिलेसम्म परेको छैन,
नै, भेटा पनि धेरै भएको छैन, एक वर्ष जति भयो।
एक वर्ष जति भयो। यो हुन्छ नि पहिले सामान धेरै बिगार्ने मान्छे हुँदा पनि घरमा सामान बिग्रिँदा पनि गाली खाने अथवा तपाईँहरूले त्यो गल्ती नगर्दाखेरि पनि तपाईँहरूको दोष आउने त्यस्तो कतिको हुन्थ्यो?
अब पहिला पहिला त भइहाल्थ्यो नै, अब जे मतलब यति इन्ट्रेस्टेड कि जे बिगाऱ्यो भने पनि नाम आफैमा जान्थ्यो कि। अनि त्यसपछि त्यही हो।
तपाईँको?
अब कहिले कसो अब वायरहरू हुन्छ नि, अब मुसाले काट्छ अलिक कसोको हुन्छ नि त, अब त्यस्तै भए बेला चाहिँ अब यसैले काट्यो भन्ने जस्तो कि अब मुसाको अब आरोप चाहिँ मलाई लगाइदिने भने त्यस्तो पनि भइरहेको मलाई चाहिँ। अब त्यस्तो हुन्थ्यो, अब त्यस्तो फेस गरेर आइयो, अब केही छैन, पिर लाग्थ्यो पहिला पहिला, अब रुन पनि रोइन्थ्यो, खाना नखाने एकछिनसम्म, पछि चाहिँ भोक लागेर खाइहाल्थ्यो होइन। अब त्यही हुन्थ्यो, अब त्यस्तै फेस गऱ्यो पहिला चाहिँ।
तपाईँहरूले यो जुन बनाउनु भयो सामग्रीहरू नयाँ डेभलप गर्नुभयो नि, त्यसबाट चेन्जेस कस्तो लागेको छ? घरबाटै सुरुवात हुन्छ होइन हरेक कुराको चेन्जेस।
अब फ्यामिलीहरूले त राम्ररी नै सोचिरहनु भएको छ, राम्ररी बनाएको छ भनेर। अनि अझै यसलाई यो डिभाइसको इम्प्लिमेन्ट त भएको छैन, किनकि अझै यो कम्प्लिट पनि भएको छैन। हामीले यसलाई अझै मोडिफाई गर्ने सोचिरहेको छौँ। कोही कोही बेला काम पनि गर्दैन यसले, अब दाङबाट ल्याउँदा बसमा खत्याङ खुत्रुङ भयो।
त्यही अझै मोडिफाई गर्ने सोचिरहेछौँ।
यसको अब डिफ्रेन्स चाहिँ के राख्छौँ भनेपछि अब जुनसुकै मान्छेले पनि त कल गर्न सक्छ नि त, अननोन कलर्सहरू धेरै हुन्छ नेपालमा होइन, यत्तिकै होरोलो टाइप गरेर अब फोन गर्न कसैले ट्राई गरिरहन्छ नि, त्यति बेला यसमा आएर डिभाइसले एफेक्ट पनि हुनसक्छ। अनि त्यसको लागि चाहिँ हामीले अब कोडिङ सम्बन्धी सिकेर होइन, अनि आफ्नै जिपिएस क्रिएट गरेर अनि उताबाट आफ्नै नम्बरले हानेपछि मात्र यसले एक्सेप्ट गरोस्, अरूको चाहिँ रिजेक्ट गरोस्, यस्तो सिस्टम। अनि अर्को चाहिँ अब डिभाइस अन छ कि अफ छ भन्ने कुरा चाहिँ हामीले एक्ज्याक्टली त्यसै थाहा हुन्न नि त। अब विदेश भन्ने उता टाढा टाढा ठाउँ हामीलाई जस मनमा शान्ति हुन्न नि त। त्यस्तो भएपछि डिभाइस अन छ कि अफ छ भनेर यसले उतैबाट म्यासेज अथवा कुनै हिन्ट दिने, अनि त्यस्तो भएपछि हामीलाई यदि चेन्ज गर्छ।
त्यसको बारेमा सोचिरहेछौँ हामीले। 10 क्लासमा यदि कोडिङ सिकेपछि आफै नै जिपिएस क्रिएट गर्ने, अनि उनले भने जस्तै आफूले भनेको नम्बरबाट मात्र कल हुने, त्यस्तो सोचिरहेछौँ।
हो, नभए त मैले तपाईँको घरको बत्ती निभाउन सकेँ होइन, त्यो हुँदा फेरि मार खानु होला होइन, त्यसले पनि मार खाइएला।
एक्ज्याक्टली, हजुर।
अब तपाईँहरूले ड्रोन पनि बनाउँदै हुनुहुन्छ, कस्तो खालको बनाउनुहुन्छ, एक्स्ट्रा के हुन्छ तपाईँहरूकोमा?
ड्रोन त हामीले इन्भेन्ट गर्न लागेको त होइन, थाहा पाइसक्नुभयो होला सबैले। यत्तिकै बनाउनु लागेको, मतलब हुन्छ नि भर्खरै स्टार्टिङ गर्दैछौँ, अब हेरौँ के के चेन्जेस आउँछ।
अब त्यसमा चाहिँ कस्तो हुन्छ भनेपछि अब हामीले बनाउनु त बनाउँछौँ, पहिला चाहिँ वायर्डवाला होइन, वायर्डमा उड्यो भने चाहिँ वायरलेस बनाउँछौँ होइन। वायरलेसमा चाहिँ अझ राम्रो भयो भने त्यसमा क्यामेरा हालेर अलि सस्तो अलि भरपर्दो होइन, त्योभन्दा अलि छुट्टै के अलि राम्रो पनि अनि भरपर्दो होस् हेर्दाखेरि त्यस्तो बनाउने सोचेको छौँ, अलि छुट्टै डिफ्रेन्टमा।
साइजमा त सानो भइसकेको छ, अब अरूमा पनि चेन्ज गर्ने।
ओके, भनेपछि तपाईँहरूलाई यो पैसा त लगानी त चाहिन्छ नै होइन, सामानहरू किन्नु पऱ्यो, अब ड्रोन बनाउनु पनि क्यामेरादेखि लिएर होइन, अब उड्ने चिज त्यतिकै उड्दैन होला, त्यसमा पनि थुप्रै डिभाइसहरू चाहियो होला, त्यो पैसा चाहिँ कसरी जुटाउने सोच्नु भएको छ?
हामीले पहिला पनि भनेको थियौँ, हाम्रो एउटा टिम छ, स्कुलमै आफै क्रिएट गरेको ग्रुप छ, जसको नाम हामीले टिम अफ क्रिएटिभिटी राखेका छौँ। जसमा हामीले हप्ता हप्तामा सबै मेम्बर्सहरूले 20-20 रुपियाँ उठाउँछौँ, 13 जनाको मेम्बर छ। अनि त्यही कलेक्ट गरेर हामीले चाहिएको बेला युज गर्ने सोचिरहेको।
अब पैसाको कुरा गर्दाखेरि चाहिँ अब यिनीहरू प्रोजेक्टहरूमा कहिले कसो फर्स्टमा चाहिँ ग्रुप क्रिएट नगर्दै होइन, अनि सानो सानो कुराहरू बनाउने, त्यसमा सक्सेस भयो भने चाहिँ अब अर्को गराउन लाग्छु भने बिलिभ हुन्छ नि त प्यारेन्ट्सलाई, अनि त्यसपछि गर्छ होला छोराले भनेर त्यो पनि पैसा एउटा सपोर्ट हुन्थ्यो। अब त्यसको साथसाथै कहिलेकाहीँ चाहिँ अब कपी किन्नु छ एक्स्ट्रा भनेर पनि अब झुट बोलेर पनि ल्याइन्थ्यो है। अब जस अलि धेरै खर्च हुन लाग्यो भने चाहिँ कहिले कसो अब त्यस्तै अब अति नै नेसेसरी भयो भने त के हुन्छ र होइन, त्यही भएर अब
त्यस्तै गर्नुभयो।
त्यो बिगार्दाखेरि गाली खाइन्थ्यो, बनाउँदाखेरि चाहिँ के स्याबासी खाइयो कि नै?
कपी किन्नु
स्याबासी भन्दा पनि अब खाइयो खाना त राम्रै गरेको भन्नुभयो, नराम्रो भन्नु भएन, त्यही त। अरू त
बाआमाको अब कस्तो हुन्छ भने यसमा त एकोहोरो भएर लागिरहनु पर्ने हुन्छ होइन, ध्यानै ती मात्रै जान्छ हरेक कुरामा। घर गाउँलेहरूबाट गाउँमा भन्ने बित्तिकै अलिकति डिफ्रेन्ट भइहाल्छ हेर्ने सोचाइ, तेरो छोरा बिग्रियो खत्तम भयो भन्ने त्यस्तो खालको कुरा आउँछ कि छैन?
त्यस्तो त आएको छैन अहिलेसम्म। अब हामी
तपाईँलाई आएन? ओके, तपाईँलाई?
त्यस्तो अब खासै चाहिँ आएको छैन। अब भन्नु चाहिँ कसरी भन्छ र अब अगाडि चाहिँ होइन, त्यसरी चाहिँ त्यस्तो त भएको छैन। सायद कसै कसैले चाहिँ भन्छ अब यसले पड्काउँछ घर, यसले पड्काउँछ अनि यस्तो कुरा चाहिँ आउँछ, तर बाउलाई चाहिँ अब त्यसरी आउन्न।
यो टिचरहरूलाई पनि कहिलेकाहीँ साइन्स टिचरहरूलाई धेरै क्वेसन गरिन्छ कि, अब आफूलाई चाहिँ क्युरियोसिटी हुन्छ नि त, यो गर्दा के होला, यो गर्दा के होला, त्यस्तो कतिको क्युरियोसिटी हुन्थ्यो तपाईँहरूलाई?
क्युरियोसिटी त अति नै हुन्थ्यो, अब हुन्छ पनि। सरले पनि सपोर्ट नै गर्नुहुन्छ, सोधेको एन्सर दिनुहुन्छ, त्यही त।
कहिलेकाहीँ धेरैभन्दा धेरै क्या, चाहिने भन्दा पनि बेसी सोधिदिन्छ होला।
अँ, सोचिन्छ।
सोधिन्छ सोधिन्छ।
अनि त्यस्तो गर्दा चाहिँ अब कस्तो नराम्रो, अर्को सरले पनि कहिले गाली गर्ने कि, अनि पिट्ने पनि, अनि उठाउने, अनि त्यस्तो गर्ने, अनि आफूलाई चाहिँ गल्ती गरेको छैन किन यस्तो नेपालमा किन यस्तो सिस्टम हुन्छ, म पढ्न अरू ठाउँमा जस अरू अरू ठाउँमा गए हुन्थ्यो जस्तो आफूलाई अर्कै लाग्छ होइन। अब टिचर भने टिचरै हो। अनि त्यसपछि अर्को दिन चाहिँ सरले फेरि अब फर्स्ट दिन गाली गरे चाहिँ अर्को दिन चाहिँ राम्रो भनिहाल्ने कि, अब तेरै लागि भने म त्यसको एन्सर यस्तो यस्तो छ भनेर फकाइहाल्ने, अनि त्यसपछि सर राम्रै हुनुहुन्छ भन्ने जस्तो लाग्थ्यो।
यो कहिलेकाहीँ लाग्दैन, दिक्क लाग्दो हो कि त्यो केही गर्दा पनि कसैको पनि सपोर्ट छैन, यता सोद्धाखेरि पनि आफैलाई उडाउने किसिमको होइन, कहिलेकाहीँ साथीहरूबाट लज्जित, त्यस्तो केही भइरहेछ?
भइहाल्छ लज्जित त।
हुन्थ्यो के अरे पहिला, अब आजकल त त्यस्तो सुनेको छैन।
अब बनाउँदा बनाउँदै चाहिँ पहिला अब गराउँदाखेरि कसैले साइन्टिस्टको नाम न साइन्टिस्ट भन्ने भन्थ्यो होइन, अब त्यो त अब मनमा लगाइहाल्छ, अब त्यसलाई गरेर देखाइदिन्छु भन्ने हुन्छ। अब त्यस्तै अब नराम्रो मान्दा पनि हाम्रो कस्तो छ भने अब उसले कसैले केही नराम्रो भन्यो भने नराम्रो मानेर होइन, अब त्यसलाई त्यो साइन्टिस्टबाट साइन्टिस्ट भन्ने जस इम्प्रुभ के हाम्रो कामले गर्दा त्यसको भोइस नै इम्प्रुभ होस् भन्ने जस्तो कन्सेप्ट छ हाम्रो चाहिँ। अब गरेर देखाइदिने, उसले चाहिँ आफ्नो भोइस नै इम्प्रुभ गरोस् के, जुन ठिस भन्थ्यो त्यसले चाहिँ टिस भनोस् भन्ने त्यस्तै
ओके, यति राम्रो सोच होइन, पुरा हुन्छ नि, फुलले हान्नेलाई पत्थरले हान्नेलाई फुलले हान्ने प्रयास गर्दै हुनुहुन्छ होइन, एकदम ठुलो सोच छ। तपाईँहरूको अब प्लानिङ चाहिँ के के छ?
प्लानिङ।
त्यस्तो प्लानिङ त अझै सेट गरेको छैनौँ।
अब अगाडिको प्रोजेक्ट
अब यही डिभाइसलाई नि अलि मोडिफाई गर्न सोचिरहेको छौँ हामीले, अघि नै भनिसक्यौँ हामीले।
अनि ड्रोनको कामहरू पनि गर्ने होइन, अनि त्यसपछि चाहिँ अरू अरू पनि सोच्दै जाने, अनि पछि यस्तै हो।
अब तपाईँहरूको उमेरको बच्चाहरूले चाहिँ अहिले कार्टुन हेरेर बस्ने अथवा कमेडी हेरेर बस्ने गर्नुहुन्छ होइन, तपाईँहरू भर्खर 9 क्लासमा अब भर्खर 10मा जाँदै हुनुहुन्छ होइन, तपाईँहरूले चाहिँ के हेर्नुहुन्छ युट्युबमा सर्च गरेर हेर्नुभयो भने अथवा टिभी पनि खोल्नुभयो भने चाहिँ?
अब यस्तो
यस्तै टेक्निकल कुराहरू अनि फ्याक्ट्सहरू, कार्टुन नहेर्ने होइन त्यो पनि हेर्छु। अनि त्यही त हो,
कहिलेकाहीँ फन त चाहिहाल्छ होइन, अनि म्याक्सिमम् चाहिँ हेर्ने भने त्यही हो। अब कसरी यसलाई कसरी बनाइन्छ, अब हाम्रोभन्दा
टेक्निकल यस्तो गर्दा कस्तो हुन्छ, एक्सपेरिमेन्ट्सहरू हेर्ने, त्यही त हो।
के के बिगार्नु भएको छ घरको यो बनाउने क्रममा? पक्कै पनि बन्नुभन्दा पहिले त धेरै कुरा बिग्रिन्छ।
त्यो हो। अब मोटरहरू बिग्रियो
मलाई पनि त्यो रेडियोमा मान्छे कसरी बोल्छ होला जस्तो लाग्थ्यो होइन सानोमा, रेडियो खोलेर हेरिन्थ्यो मान्छे छ कि भन्ने टाइपको।
के हो सही हो,
तपाईँहरूले चाहिँ त्यस्तो टाइपको के गर्नु,
त्यस्तै फिलिङ्स हुन्थ्यो मलाई पनि। अब उसले बोल्छ हामीले फर्काउनु मिल्दैन भन्ने जस्तो के, अब उसले बोलेर आउँछ जे पायो त्यो होइन, कहिले कसो अनि केही बोल्दाखेरि हामी पनि बोल्न पाए, उसँग कुरा गर्न पाए कति खुसी हुन्थ्यो लाग्यो, यस्तो यस्तो लाग्ने। अनि टिभीको पछाडि हेर्ने यसरी मान्छे छ कि भनेर होइन, साँच्चीकै नाचिरहेछ कि भन्ने यस्तो फिलिङ्स हुन्थ्यो। अनि खोलेर हेर्ने, अनि बिग्रिन्थ्यो कहिलेकाहीँ चाहिँ। अब आज
के के बिगार्नु भयो नढाँटी भन्नु त?
बिगार्दा चाहिँ नडराएर भन्दा चाहिँ एउटा घडी बिग्रिएको थियो, अनि एउटा चाहिँ सिडी रोम बिग्रिएको थियो होइन घरको। अनि त्यसपछि अनि त्यही हो। अनि एकचोटि बिगारेको थिएँ मैले टिभी, अनि रिमोटको जे पायो त्यही दाबेर होइन, के हुन्छ यस्तो सबै मेनुहरू हुने होइन। अनि युज गर्ने चाहिँ हामीले एउटा जस अप्सनहरू नेक्स्ट गर्ने मात्र युज गर्ने कि अरू युज गर्दा कस्तो होला भनेर यत्तिकै दबाइदिने। त्यो दबाउँदा चाहिँ एकचोटि आइसी गएको थियो टिभीको, त्यही हो। अति नै गाली खाएको थिएँ, त्यो चाहिँ याद छ मलाई।
तपाईँको छ त्यस्तो एक्सपिरियन्स?
घरमा बिगारेर त धेरै नै छ, अब नाम पनि के भन्नु धेरै छ कि। अनि त्यही त नयाँ केही ल्याएपछि पनि कसरी काम गर्छ होला, यसले के बिग्रियो के भयो होला, मतलब खोलेर हेर्ने, अनि रेडियो खोल्ने, टर्च खोल्ने, लाइट खोल्ने,
घरमा भनेपछि तपाईँहरूबाट सामान लुकाइन्थ्यो होला त्यसो
लुकाइन्थ्यो भन्दा पनि डराउनुहुन्थ्यो क्या अब। त्यही त हजुर।
डराउनुहुन्थ्यो मम्मी बाबाहरू चाहिँ। ओके, अहिले चाहिँ तपाईँहरूले बनाएपछि चाहिँ चेन्ज केही आएको छ मम्मी बाबामा, अथवा ओहो बिग्रियो भने पनि तपाईँहरूबाट ल्याउने त्यस्तो केही भएको छ?
अलिअलि भएको छ, मतलब पहिला यस्तो नगर बिग्रिन्छ भन्ने प्यारेन्ट्सले आजकल केही बिग्रियो भने बाबु यो हेर्दा त भन्नुहुन्छ। त्यस्तो
तपाईँको पनि हुन्छ?
त्यस्तै छ। अब पहिला चाहिँ अब नगर यसलाई छुनै नदे यो सामान चाहिँ भन्ने हुन्थ्यो, त्यस्तो आउँथ्यो कमेन्टहरू अगाडि चाहिँ। अब आजभोलि चाहिँ अब केही बिग्रियो भने अब के भएको छ हेर त बाबु, अनि यस्तो भए भन्ने। अनि हजुरबा हजुरआमाहरूले पनि अब यस्तो यस्तो भए बनाइदियो त भनेर दिने के सामान, यो बनाइदियो है यति यति दिनभित्रमा है भनेर यस्तो दिने। अनि खुसी लाग्छ पहिलाको अहिले चेन्ज हुँदाखेरि होइन, त्यही हो।
ओके, लास्टमा के भन्न चाहन्छ आफ्नो प्यारो दर्शकलाई जसलाई चाहिँ तपाईँहरूले राम्रो राम्रो कुराहरू ल्याइदिँदै हुनुहुन्छ?
के भन्ने, हामी अलिअलि सबैले चिनिँदै गएको भने यही मिडियाको सपोर्टले नै हो। त्यसैले म त मिडियाहरूलाई नै पहिला सुरुमा thank you भन्न चाहन्छु।
अनि म चाहिँ के भन्न चाहन्छु भने अब सबै आफ्नो प्यारेन्ट्सहरूले होइन, अनि आफ्नो बच्चाहरूको नेचर बुझ्ने, जसरी अब उहाँले 9 महिनासम्म आफ्नो बच्चालाई कोखमा राखेर त्यति राम्ररी स्याहार सुसार गरिरहनुहुन्छ, अनि त्यसको अरू दिनहरूमा पनि उसलाई बुझ्ने होइन, त्यसपछि बल्ल उसले चाहिँ रिटर्नमा बुझ्छ क्या आफ्नो प्यारेन्ट्सहरू अब बुढो भइसकेपछि।
Exactly same,
त्यस्तो लाग्छ मलाई चाहिँ। अब उसको ट्यालेन्ट बुझेर त्यही फ्याकल्टीमा आफ्नै आफ्नो इच्छा होइन नि त, उसको इच्छा गर्ने। अनि त्यसपछि आफूले हार मान्छ भने छोरालाई अब इन्सपायर गर्ने, अब त्यस्तै कुरा हो। अब त्यही दिने।
कसैले गरिरहेको छ भने केही नयाँ कुरा गर्दैछ भने डिमोटिभेट होइन मोटिभेट गर्नु सक्नु
हजुर, त्यही हो।
exactly same.
Thank you so much दुवैजनालाई, साइन्टिस्ट भएको हेर्न पाऊँ। चाँडै तपाईँहरूले बनाउनु लागेको, बनाउँदै गरेको यो काम पनि सक्सेस होस्, शुभकामना।
हस्, धन्यवाद।
हस्, thank you.